ब्याङ्कमा धेरैजसो कामहरू गर्दाखेरि एक न एक पटक केवाइसी फर्म भर्नै पर्ने हुन्छ। आज यस भिडियोमा हामी त्यही केवाइसी फर्म कसरी भर्ने बारे सिक्न गइरहेका छौँ। केवाइसी फर्ममा तपाईकै व्यक्तिगत, पारिवारिक र पेसागत विवरणहरू भर्ने भएकोले भर्न सजिलो हुन्छ। मैले उदाहरणको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कको केवाइसी फर्म लिएको छु। यसै ब्याङ्कको केवाइसी फर्मको आधारमा म तपाईलाई केवाइसी फर्म भर्न सिकाउन गइरहेको छु। यहाँ केवाइसी फर्ममा सबैभन्दा माथि फोटो भनेको ठाउँमा तपाईले आफ्नो फोटो टाँस्नुहोला, पासपोर्ट साइजको फोटो। त्यसपछि शाखा कार्यालय भनेको ठाउँमा तपाईले कुन ठाउँमा कुन शाखा कार्यालयमा आफ्नो काम गरिराख्नु भएको छ ती शाखा कार्यालयको नाम लेख्नुहोला। त्यस्तै मिति भनेको ठाउँमा आजको मिति राखिदिनुहोस्। खाता नम्बर भनेको ठाउँमा आफ्नो खाता नम्बर राख्नुहोला। यदि पहिलोचोटि खाता खोल्दै हुनुहुन्छ भने यसलाई ब्ल्याङ्क नै छोडिदिनु होला। त्यसै गरी खाताको प्रकारमा सामान्यतया बचत हुन्छ, तर कहिलेकाहीँ तपाईले चल्ती खाता खोल्दै हुनुहुन्छ भने चल्तीमा टिक लगाउनुहोला र मुद्रा लेखेको ठाउँमा चाहिँ नेपाली रुपियाँ राख्नुहोला। यदि तपाईले अमेरिकी डलर अथवा अन्य कुनै विदेशी मुद्रामा कारोबार गर्ने भए चाहिँ यहाँ टिक लगाउनुहोला, सामान्यतया नेपाली रुपियाँ नै हुन्छ। त्यसै गरी खाताको उद्देश्य वा प्रायोजन भनेर सोधेको छ। यसमा सामान्यतया बचत हुन्छ भने यदि तपाईले पेरोल खाता खोल्दै हुनुहुन्छ, विदेशबाट पैसा पठाउनको लागि खाता खोल्दै हुनुहुन्छ भने अरूको ठाउँमा टिक लगाउनुहोला, सामान्यतया बचतमै छोडिदिनुहोस्। त्यसै गरी अब व्यक्तिगत विवरण भर्ने ठाउँ आएको छ। यहाँ पुरा नाम थर देवनागरीमा भनेको ठाउँमा चाहिँ नेपालीमा आफ्नो नाम थर पुरा लेखिदिनु होला र यहाँ कोठा दिएको ठाउँमा चाहिँ अङ्ग्रेजीमा आफ्नो नाम र थर पुरा राखिदिनु होला। त्यसै गरी लिङ्ग भनेको ठाउँमा महिला पुरुष के हुनुहुन्छ त्यहीँ टिक लगाइदिनुहोस्। मैले उदाहरणको लागि पुरुषमा टिक लगाएँ। त्यसै गरी राष्ट्रियता भनेको ठाउँमा यहाँ नेपाली भनेर लेख्नुहोला। अनि ठेगाना लेख्नुहोस् भनेको छ। हालको ठेगाना यहाँ चाहिँ तपाईँ अहिले बसोबास गरेको ठाउँ, अहिले सङ्घीयता भइसकेपछि कुन एड्रेस भएको छ, नगरपालिका गाउँपालिका के छ त्यही राखिदिनु होला। त्यस्तै यहाँ चाहिँ नागरिकतामा तपाईँको के छ, के ठेगानामा नागरिकता बनेको थियो त्यही ठेगाना यहाँ राखिदिनु होला। मोबाइल नम्बर र इमेल एड्रेस भनेको छ। यहाँ सकेसम्म आफ्नै मोबाइल नम्बर र इमेल एड्रेस प्रयोग गर्नुहोला, भोलिको दिनमा धेरै सजिलो हुन्छ। त्यसै गरी जन्ममिति भनेको ठाउँमा जन्ममिति राखिदिनुहोस्। अनि यहाँ चाहिँ नागरिकता प्रमाणपत्र डिटेल राख्नुहोस् भनेको छ। नागरिकता नम्बर, जिल्ला, जारी मिति ती सबै राखिदिनुहोस्। अब यहाँ परिचय पत्रको हकमा भनेको छ, यो तपाईँले भर्न आवश्यक छैन। त्यसै गरी विदेशी नागरिकको हकमा भनेको छ, यो पनि आवश्यक छैन। भारतीय नागरिकको हकमा, शरणार्थीको हकमा भनेको छ, यो पनि जरुरी छैन। गैर आवासीय नेपाली नागरिकको हकमा यो पनि तपाईँलाई जरुरी भएन। अब भाडामा बस्नेको हकमा घरधनीको नाम, टेलिफोन नम्बर र मोबाइल नम्बर राखिदिनु होला। त्यसै गरी एकाघर परिवारको विवरण भनेको छ। यहाँ श्रीमान श्रीमती, बुवा आमा, हजुरबा हजुरआमाको नाम भए पनि उहाँको मृत्यु भइसकेको छ भने पनि राख्नुहोला। महिलाको हकमा बिहे भएको छ भने सासु ससुराको नाम राख्ने हो भने पुरुषको हकमा सासु ससुराको नाम लेख्नु जरुरी छैन। त्यसै गरी यहाँ नागरिकता नम्बर र जारी गर्ने कार्यालय भनेर सोधेको छ। यो तपाईँलाई थाहा छ भने राख्नुहोला, थाहा छैन भने नराख्नुहोला। सामान्यतया नराखे पनि हुन्छ, किनभने बुवा आमाको हजुरबुवाहरूको नागरिकताको नम्बर कहाँ कहिले जारी भएको थियो त्यो मान्छेलाई प्रायः थाहा हुँदैन, त्यसैले नराख्नुहोला, यहाँ नाम मात्रै राखेर छोडिदिनु होला। अब अन्य विवरणहरू भनेको छ। वैवाहिक स्थिति के छ, विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, टिक लगाइदिनुहोस्। धर्म भनेकोमा पनि टिक लगाइदिनुहोस्। शैक्षिक योग्यता तपाईँको के योग्यता छ त्यो पनि टिक लगाइदिनुहोस्। पेसा व्यवसाय भनेको छ। अब यहाँ तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी, गृहिणी हुनुहुन्छ कि सरकारी जागिरी हुनुहुन्छ कि के छ तपाईँको पेसा, त्यहीँ टिक लगाइदिनु होला। यो पनि टिक लगाइदिनु होला, जरुरी छ। र यहाँ पनि टिक लगाइदिनु होला। यदि तपाईँको आफ्नै व्यवसाय छ अथवा आफ्नो लागि आफै व्यवसाय सिर्जना गरिराख्नु भएको छ भने यहाँ टिक लगाइदिनु होला। अब आय स्रोत सोधेको छ, तपाईँको आय स्रोत के छ। यहाँ माथि तपाईँले सरकारी जागिरे अथवा जागिर मात्रै लेख्नु भएको छ भने तलब राख्नु पर्यो। स्वरोजगार हो भने व्यापार छ कि लगानीको प्रतिफल छ कि के छ तपाईँको आम्दानीको स्रोत। अथवा विद्यार्थी हुनुहुन्छ भने यहाँ अन्यमा टिक लगाएर यहाँ फ्यामिली इन्कम भनेर लेखिदिनु होला, पारिवारिक आम्दानी भनेर लेखिदिनु होला। संलग्न रहेको पेसा अथवा व्यवसाय भनेको छ। अब तपाईँ संलग्न रहेको पेसा अथवा व्यवसायको डिटेल राख्नुपर्छ। यहाँ तपाईँ कुन व्यवसाय अथवा पेसा गरिराख्नु भएको छ त्यसको संस्थाको नाम, ठेगाना र आफू कुन पदमा हुनुहुन्छ र वार्षिक कति आम्दानी हुन्छ त्यो कुरा खुलाइदिनु होला। अरू केही आम्दानी नभएर कृषि आम्दानी छ भने पनि कृषि भनेर खुलाइदिन सक्नुहुन्छ। यदि गृहिणी हुनुहुन्छ भने पारिवारिक आम्दानी खुलाइदिनु होला। यदि विद्यार्थी हुनुहुन्छ भने पनि आफ्नो पारिवारिक आम्दानी परिवारमा बा आमा कसैले कमाउनुहुन्छ होला उहाँको विवरण राखिदिनु होला।
साथसाथै विद्यार्थी हुनुहुन्छ भने आफ्नो विद्यालयको नाम पनि थप राख्न सक्नुहुन्छ। त्यस्तै खातामा हुने अनुमानित वार्षिक कारोबारको रकम भनेको छ। यसमा मान्छे धेरै झुकिन्छ, यसमा कम राखे मलाई फाइदा हुन्छ कि बढी राखे मलाई फाइदा हुन्छ भन्ने सोच्नुहुन्छ। यहाँ राखेर तपाईँलाई फाइदा घाटा केही हुने होइन। ब्याङ्कमा वर्षमा कति जति कारोबार गर्न सकिन्छ होला जस्तो लाग्छ तिनै सङ्ख्या खुलाइदिनु होला। यसमा बढी राखेर अथवा घटी राखेर फाइदा घाटा भन्ने केही पनि हुँदैन। त्यस्तै खाताबाट हुने अनुमानित वार्षिक कारोबार सङ्ख्या, यहाँ चाहिँ तपाईँले कारोबार रकम राख्नुभयो भने यहाँ कारोबार सङ्ख्या कतिवटा छ, लगभग दिनमा कतिवटा, हप्तामा कतिवटा जति ट्रान्जेक्सन हुन्छ त्यसलाई वर्षमा रूपान्तरण गरेर राख्न सक्नुहुन्छ। नर्मली वर्षमा 50 देखि 100 वटासम्म हुन्छ मान्छेको। तपाईँ आयकरदाता हो, यदि तपाईँले ट्याक्स तिर्नुहुन्छ भने होमा टिक लाउनु होला, तिर्नुहुन्न भने होइनमा टिक लाउनु होला। ट्याक्स तिर्नुहुन्छ भने प्यान नम्बर राख्नु होला, नभए यतिकै खाली छोडिदिनु होला। यस खाताका वास्तविक धनी र खातावाला फरक व्यक्ति हुन् भनेर सोधेको छ। यदि तपाईँको खाता अरू कसैले चलाइदिन्छ भने यहाँ हो भन्नेमा टिक लाउनु होला। नर्मल्ली आफैले चलाइन्छ, यसमा होइन भन्नेमा टिक लाउनुहोस्। त्यसपछि यो डिटेल भर्नु पर्दैन। त्यसै गरी के तपाईँ उच्च पदस्थ व्यक्ति हो भनेर सोधेको छ। हुनुहुन्छ भने हो लाउनु होला, नत्र नर्मल्ली होइनमा टिक लगाउनुहोस्। सामान्यतया होइन भन्नेमा टिक लगाउनुहोस्। यदि उच्च पदस्थ व्यक्ति हो भने उपयुक्त कोष्ठमा चिन्ह लगाउनुहोस् भनेको छ। यहाँ तपाईँ कुनै हुनुहुन्छ सरकारी कर्मचारी अथवा राजनीतिज्ञ हुनुहुन्छ भने यहाँ टिक लगाउन सक्नुहुन्छ, होइन भने यत्तिकै खाली छोडिदिनुहोस्। नर्मल व्यक्तिको यो खाली नै रहन्छ। त्यसै गरी के तपाईँले विगतमा कुनै अपराध सजाय भोग्नु भएको छ वा जरिवाना तिर्नुभएको छ? नर्मल्ली चाहिँ छैन भन्ने हुन्छ, केही छ भने छमा टिक लगाइदिनु होला। अब यहाँ फ्याक्टा इन्फर्मेसन डिक्लेयर गर्न लगाएको छ, यहाँ चाहिँ होइन लगाइदिनु होला, यहाँ पनि होइन लगाइदिनु होला। के तपाईँ अमेरिकाको ग्रिन कार्ड प्राप्त व्यक्ति हुनुहुन्छ? यहाँ पनि नर्मल्ली होइन नै हुन्छ, यहाँ पनि छैन गरिदिनु होला। के तपाईँ तथा तपाईँको परिवार वा संलग्न रहेको व्यवसायको यस ब्याङ्कमा खाता छ भनेर सोधेको छ। छ भने छ भनेर टिक लगाएर खाता नम्बर राखिदिनु होला, छैन भने नर्मल्ली छैन भन्नेमै टिक लगाएर छोडिदिनु होला। छैन भनेपछि यो कुनै पनि फर्म भर्नु पर्दैन। अब ठेगाना पुष्टि हुने कागजात, यदि तपाईँले यहाँमध्ये कुनै बत्तीको बिल, खानेपानीको बिल, टेलिफोनको बिल, राष्ट्रिय परिचय पत्र, निर्वाचन परिचय पत्र, पासपोर्ट अरू केही डकुमेन्ट तपाईँसँग छ भने यहाँ टिक लगाउनु होला, नत्र नर्मली यसलाई खाली छोड्दा हुन्छ। र हालको बसोबासको नक्सा भनेर यहाँ सोधेको छ। यसमा पनि धेरैजना व्यक्तिहरू कन्फ्युज भएको हुनुहुन्छ। यसमा केही कन्फ्युजन मान्नै पर्दैन। तपाईँले नर्मल्ली गुगल म्याप खोलेर ब्याङ्कदेखि आफ्नो घर जान कता कता जानुपर्छ त्यस्तै गुगल म्यापको आधारमा नर्मल्ली नक्सा कोरिदिने हो। एकुरेट हुनुपर्छ भन्नु पनि छैन, गल्ती होला भन्नु पनि छैन, यसमा सजिलै भन्न सक्नुहुन्छ। उदाहरणको लागि लोकेसन म्याप भनेको यस्तो किसिमको हुन्छ, तपाईँले पनि बनाउन सक्नुहुन्छ अथवा केही कन्फ्युजन भएमा त्यहीँ ब्याङ्कको कर्मचारीलाई सोध्न पनि सक्नुहुन्छ। यति नक्सा बनाइसकेपछि अब सर्लक्कै तल आएर खातावालाको दस्तखत भनेको ठाउँमा दस्तखत गरी मिति राखिदिनु होला। दुवै हातको बुढी औँलाको दायाँ बायाँ छाप यहाँ लगाइदिनु होला। त्यसपछिको यो चाहिँ तपाईँले भर्नु पर्दैन, ब्याङ्किङ प्रयोजनको लागि मात्रै हो। यति गरिसकेपछि तपाईँको केवाइसी फर्म पूर्ण रूपमा भरियो। यसमा अझै पनि केही कन्फ्युजन लागेको छ भने यो भिडियोमा कमेन्ट गरी सोध्न सक्नुहुन्छ।